पाथीभराको जुन केबल कारवाला केस छ नि, त्यसमा चाहिँ नि डिएफओले त्यहाँ कटानमा के अरे कटानको म्याद थप गरिदियो होइन।
Listen to me first, okay? क्षेत्र अधिकार तपाईँको पर्छ, अनि सरकारले सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस् तपाईँ अनि सचिवलाई फोन गरेर तत्काल त्यो काम रोक्न भनिदिनु पर्यो भन्ने उहाँहरूको अनुरोध आयो।
सुन्नुहोस्, पहिले सुन्नुहोस् है, मलाई सुन्नुहोस्, ले पहिले सुन्नुहोस्।
फेरि तपाईँ यहाँ के छ यहाँ त निर्णय आदेश त दिनु, आदेश
म निर्णयकर्ता होइन नि, म निर्णय कार्यान्वयनकर्ता हो।
ठिकै छ, अब उहाँहरूको विषय हामीलाई पनि यहाँ
हुन्छ, अब यो कन्सर्न एकचोटि सङ्घीय सचिवलाई चाहिँ हजुरले यसो फोन उठ्यो भने राखिदिनु पर्ला है।
हुन्छ, सङ्घीय सचिवसँग भरे कुरा गर्छु।
एकचोटि कुरा गरेर यस्तो किसिमको चाहिँ नि गुनासो छ, दबाब छ, रोकिदिनु पऱ्यो भन्ने आक्रोश छ भन्ने कुरो चाहिँ राखिदिनु।
तपाईँले भन्नुहुन्छ होइन, यो काट्यो भनेर तपाईँले बोल्नुहुन्छ होला नि त।
यहाँ मदन भण्डारी राजमार्गले
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु ओमरिबुङ मिडियामा। यति बेला म वन निर्देशन कार्यालयमा छु। यो चाहिँ कोशी प्रदेश धरान सुनसरी भन्छ, तिनकुनेबाट यता छ। यहाँ चाहिँ यति बेला पाथीभरा मुकुमलुङकोमा भएको वन फडानी भइरहेको छ। त्यहाँ महत्त्वपूर्ण लालीगुराँसहरू कटान भइरहेको छ। त्यहाँनिर चाहिँ कुनै एउटा निजी कम्पनीलाई चाहिँ केबल कार सञ्चालन गर्नको लागि सरकारले अनुमति दिएर सेटिङको आधारमा चाहिँ त्यो वन फडानी भइरहेको छ भनेर यहाँनिर डेलिगेसन आउनुभएको छ ताप्लेजुङबाट र अन्य पनि आउनु भएको छ। भित्र के हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
अहिले बोलिहाल्नु यसो कि त रोक्न लाउनु पऱ्यो क्या, अहिले तपाईँले फोन गरेर रोक्नु लाउनु पऱ्यो। तपाईँहरूले चाहिँ जनताको के अरे उसले चाहिँ तपाईँले के अरे जागिर खाएर बस्ने, अनि तपाईँले जनताको विरुद्धमा काम गर्ने, यहाँ मुकुमलुङ के हो तपाईँले चाहिँ बुझ्नु पर्दैन।
होइन, हामी कानुन नियम अनुसार काम गर्ने मान्छे हौँ।
त्यस्तो कानुन कसको लागि हो? जनताको लागि कानुन हुनुपर्छ कि तपाईँको भर्खर कानुन लाग्छ?
जनताको लागि कानुन, तपाईँहरू जनता, तपाईँहरू कानुन फेर्नको लागि गर्नु न।
तपाईँले चाहिँ गुराँस राष्ट्रिय फुल हो, तपाईँले काट्ने अधिकार कसले दियो? 10,000 भन्दा धेरै काटिँदैछ त्यहाँ, त्यस्तो काम गर्ने हो तपाईँहरूले।
अनि वन निर्देशनालय वन अफिसले वनलाई त
तपाईँले चाहिँ एउटा व्यक्तिको लागि चाहिँ एउटा व्यक्तिले चाहिँ होइन के
त्यो
संरक्षण गर्नु पर्यो।
अरे मुनाफाको लागि चाहिँ एउटा व्यक्तिको लागि तपाईँले त्यो काम गर्नु मिल्छ?
सुरु स्वीकृति कसरी भयो? सुरु स्वीकृति कसरी भयो भन्नुहोस् त? सुरु स्वीकृति कसरी भयो? त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यो स्वीकृति हामीले जान्न, तपाईँले रोक्नु पर्यो, कुनै हालतमा रोक्नु पर्यो तपाईँहरूले। हामी पटक पटक भन्दैन, आन्दोलनमा छौँ
मैले रोक्न सक्दिनँ, मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले रोक्न सक्दिनँ।
होइन। तपाईँले रोक्नु सक्नुहुन्न, यो सिट कुर्सीबाट तपाईँले राजीनामा दिनुपर्छ। तपाईँले जनताको प्रश्न काम गर्नु पर्दैन हो, त्यो गर्नु छैन भने यहाँ चाहिँ राम्रो हुँदैन क्या हो।
अब त्यो आवश्यक पऱ्यो भने दिउँला, त्यो पनि छ।
आज भिडन्त हुँदैछ, तलमाथि भयो भने चाहिँ अब राम्रो हुँदैन, यही हो हाम्रो चाहिँ।
त्यो मैले चाहिँ अब
हामी अब त त्यहाँ भिडन्त हुँदाखेरि हामी पुलिससँग भिड्ने होइन, जसले निर्देशन गर्छ नि।
मैले गरेको कामको सुन्नुहोस् न,
अब चाहिँ हामी धेरै भिड, पुलिस सशस्त्र चाहिँ हामीले भिडन्त हुँदैन, अब हुन्छ भने कर्मचारीसँग हुन्छ जसले आदेश दियो होइन। त्यसले गर्दा तपाईँले तुरन्त अहिले नै निर्देशन गर्नु पर्यो हाम्रो अगाडि।
आदेश दिएको भनेको आदेश दिएको नेपाल सरकारले हो, हामीले होइन, नेपाल सरकारले हो।
यस्तो हुन्छ या तपाईँले पटक पटक दिने गरिरहेको छौँ तपाईँहरूलाई। नेपाल सरकारले आदेश दिँदैमा तपाईँले भन्नुपर्छ नि त यस्तो समस्या हामी माथि आएको छ भनेर।
हामी त भने कतिपल्ट भन्ने भनेको छ त, पटक पटक भनेको छ। एकचोटि हो, पानी खाउँ, पानी खाउँ।
होइन, त हुँदैन तपाईँले कारण तुरन्त रोक्नुपर्छ, हामी अरू जान्दैनौँ। त्यो तपाईँले नै गर्नुभएको छ, यहाँ निर्देशन नगरी हुँदैन क्या त्यो।
सर, जस्तो तपाईँले भन्नुभयो के
जनताको लागि काम गर्नुहोस्
हो,
भन्नुभयो नेपाल सरकारको लागि कि
न।
हामीले त तपाईँहरूले दिएको जे यहाँ पटक पटक दिनुभएको छ, तपाईँहरूले चाहिँ यहाँ दिनुभएको छ, जिल्लामा दिनुभएको छ, मन्त्रालयमा जो दिनुभएको छ, त्यो कुरालाई हामीले त्यो यहाँबाट हामीले म जिल्लाबाट आएको हाम्रो आयो, हाम्रोमा आएको पनि हामीले यहाँ मन्त्रालयमा पुर्यायौँ, मन्त्रालयबाट बस्यौँ।
यहाँ तपाईँले यहाँको
यो विषय चाहिँ नि सम्बन्धित ठाउँमा पठाइदिनु पऱ्यो भने उहाँहरूले चाहिँ मन्त्रालयमा विभागमा पठाउनु भयो।
जस्तो तपाईँले के भन्नुभयो खास यहाँको
होइन, अब यसमा गुनासो आएको छ, यसमा विवाद छ, यो विवाद भएको कुरालाई नेपाल सरकारमा चाहिँ पठाइदिनु पऱ्यो, त्यहाँबाट त्यो काम रोक्ने काम गराइदिनु पऱ्यो भन्ने कुरा हामीले गर्ने त्यति त हो नि।
निर्देशन दिने तपाईँहरू हो नि होइन?
हामीले निर्देशन दिने नै होइन, हामीले त्यो निर्देशन नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्न हामीले भन्ने हो।
कसले दिने त? नेपाल सरकारभित्र कसले काम गर्छ?
नेपाल सरकार भनेको नेपाल सरकारभित्र मन्त्रीले काम गर्छ, वन मन्त्रीले।
नेपाल सरकारभित्र कसले काम गर्छ? मन्त्री भनेपछि मन्त्रीले निर्देशन दिएको हो?
वन मन्त्री त स्वीकृति गरे हो त।
कुन मन्त्रीले निर्देशन दिएको भन्नुहोस् न,
अब योभन्दा अघिल्लो वन मन्त्री के म थाहा छैन नाम, डाक्टर महतो, वीरेन्द्र महतो, डाक्टर वीरेन्द्र महतो मन्त्री हुँदाखेरि स्वीकृत भएको हो, नेपाल सरकारले स्वीकृत गरेको।
को नाम भन्नुहोस् न किटान गरेर। त्यस्तो हुन्छ? तपाईँ यत्रो कुर्सीमा जिम्मेवार, तपाईँ यत्रो जिम्मेवार कुर्सीमा बसेर जागिर खाएर
अहिलेकै हाम्रो चाहिँ प्रधानमन्त्री, त्यो बेला नि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले स्वीकृत गरेको हो।
अनि जनतालाई चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय रङ भनेर सिकाउने पढाउने तपाईँहरूै हो होइन? सरकारी तह निकायमा बसेर अनि तपाईँहरूले डङ डङ लाली गुराँस काट्न पाइन्छ?
यसो गर्नु न, सुन्नु न, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता हो, म कार्यान्वयनकर्ता हो।
अनि तपाईँले पुऱ्याउनु पर्यो क्या यो सन्देश अहिले।
मलाई निर्णय गरेर दिएपछि मैले कार्यान्वयन गर्नुपर्छ।
अनि अहिले तपाईँले हामीलाई गाधा बनायो यहाँ भनेर पुऱ्याउनु पर्यो क्या।
होइन, यता सुन्नु सर, तपाईँ निर्णयकर्ता होइन भने
तपाईँले कार्यान्वयन गर्नुभन्दा अगाडि तपाईँले यहाँको सरकारवाला व्यक्तिहरूसँग तपाईँले समन्वय गर्नुभयो? तपाईँले एकचोटि कमसेकम उहाँहरूलाई बोलाएर यस्तो आएको छ नि भनेर सुनाउनु हो?
मैले चाहिँ सुनाइनँ होइन,
किन सुनाउनु भएन?
किन सुनाउनु भएन?
किन सुनाउनु भएन?
मैले चाहिँ आयो डिएफओलाई मैले त्यो विषयमा भने त्यहाँ पनि गुनासो
किन सुनाउनु भएन?
तपाईँको क्षेत्र अधिकार सुन्नु न, संविधान
आएको छ, तपाईँहरूको त्यहाँ के समस्या
तपाईँले यति जुन
सुन्नु न
छ भनेर
अहिले
सर, सुन्नु न,
चाहिँ त्यहाँबाट उसले लेखेर पठाइसकेपछि मैले सहमति दिएँ।
संविधान अनुसार संविधानमा स्थानीयको जुन मन्जुरीनामा बिना कुनै पनि काम गर्नु पाउँदैन भनेर संविधानमै उल्लेखित छ।
वान बाई वान
अनि संविधानकै विरुद्ध रूपमा तपाईँहरू काम गर्ने
त्यो थाहा छैन मलाई, I don't know, मलाई थाहा छैन। अब स्वीकृति नेपाल सरकारले कसरी दियो त्यो तपाईँहरू त्यहाँ कुरा गर्नु न हो।
ठिक छ।
अनि त्यो त तपाईँहरूले हेर्नु पऱ्यो नि त।
तपाईँ एउटा कार्यान्वयन
तपाईँले एउटा सानो कर्मचारीले आएर तँ किन गरिस् भन्नुहुन्छ, मैले के गर्न सक्छु?
होइन होइन होइन
तपाईँ सानो होइन, प्रदेश प्रमुख हो तपाईँ, सानो भन्नु मिल्दैन है फेरि।
होइन, यस्तो तपाईँले
तपाईँ यहाँ के छैन त निर्णय आदेश त दिनु, आदेश तपाईँले पनि आउँछ नि त।
म निर्णयकर्ता होइन नि, म निर्णय कार्यान्वयनकर्ता हो। म सक्दिनँ नेपाल सरकारले गरेको निर्णयलाई त्यस्तो खुल्लामा जान सक्दिनँ, म जान सक्दिनँ, म जानै सक्दिनँ त्यसको विरुद्धमा।
अनि तपाईँले सक्दिनँ, तपाईँले सक्दिनँ भनेर भन्नु पर्थ्यो नि त, किन सक्दिनँ भन्नु भएन? अनि त्यसो भने उहाँले भन्नु पर्यो नि तपाईँलाई, सरकारले भन्नु पऱ्यो कि म सक्दिनँ, त्यो काम गर्न सक्दिनँ भन्नु पऱ्यो।
होइन, संविधानमै बाजिने काम तपाईँहरूले गर्नुभएको छ क्या सर।
होइन होइन, त्यो मैले गरेको होइन, नेपाल सरकारले गरेको। यदि संविधानमा बाँधिरहेको छ भने नेपाल सरकारले गरेको।
अनि त्यसरी तपाईँहरूले गर्नु पऱ्यो नि त। सुन्नु न, मन्त्रीहरूको कारणले गर्दाखेरि के के कुरा भयो, ललिता घोटाला काण्डदेखि लिएर मन्त्रीहरूले गलत गरेर तपाईँहरू सरकारी कर्मचारी परेको होइन होइन।
म त्यतिमाथि जाने मेरो हैसियत पनि होइन।
सुन्नु न, हाम्रो क्वेसन त तपाईँले बुझ्नुहोस् पहिला। मन्त्रीहरूको गल्तीको कारणले गर्दाखेरि सरकारी कर्मचारी गएर ठ्याङ ठ्याङ जेल परेको हो कि होइन, अहिले परेको हो कि होइन? अनि तपाईँहरू मन्त्रीले जे जे भन्यो त्यति गर्नु तपाईँहरूले सक्छ तपाईँहरूको पनि विवेक छैन।
मन्त्रीले जे जे भनेको वन ऐनको दफा टेकेर क्याबिनेटले निर्णय गरेको छ, मन्त्रीको सिफारिसमा क्याबिनेट निर्णय गरेको छ, मन्त्रालयको सिफारिसमा क्याबिनेटले निर्णय गरेर कार्यान्वयन गरेर पठाएपछि हामीले कार्यान्वयन गर्छौँ।
होइन, ठिक छ।
वन कार्यालयको काम वन फडानी गर्ने हो कि वन जगाउने हो?
एकछिन एकछिन है, जस्तो एकछिन है सर जस्तो नि तपाईँ एउटा कर्मचारी हो, तपाईँलाई
वन जगाउने पनि हो, कहिलेकाहीँ वन फडानी गर्ने पनि पर्दो रहेछ। के गर्ने?
फडानी गर्ने हो त।
माथि एकछिन पर्खिनु न, तपाईँ एउटा
नेपाल सरकार
हामी फडानी गरिदिइहाल्छौँ।
कर्मचारी भएको नाताले हैसियतले तपाईँले माथिबाट निर्देशन आयो, तपाईँले कार्यान्वयन गर्नेमा तपाईँको ड्युटी हो। तर यहाँको सरकारवाला व्यक्तिहरूसँग अथवा यहाँको समाजसँग
यहाँको स्थानीयसँग
समुदायसँग तपाईँले एकचोटि जानकारी गराउने तपाईँको जिम्मेवारी हो कि होइन?
तपाईँहरूको पनि त सम्बन्धित ठाउँमा गएर चाहिँ छलफल गराउने, त्यहाँ चाहिँ निर्णय बदर गराउने जिम्मेवारी ठुलो होला नि त।
होइन, तपाईँ यो त तपाईँको पनि
यति लामो समयसम्म तपाईँहरूले क्याबिनेटमा गएर त्यो निर्णयलाई चाहिँ बदर गरिदिनु पऱ्यो भनेर तपाईँले किन गयो?
तपाईँको त्यो त
हामीले त पठाएको हो त।
किन गएको छैन सर?
तपाईँहरूको
तपाईँले के के देखाउनु पर्यो?
जनतालाई
आएको सबै डकुमेन्ट हामीले यहाँ
नेम प्लेट कसको माथिको?
तपाईँहरूले सुन्नुहोस् न,
लिपिबद्ध गरेर पठाएका छौँ।
कसको नेम प्लेट माथिको राखिदिनु त्यहाँनिर, राखिदिनु त।
यस्तो छ, यो म यहाँ अध्यक्ष आफै यहाँ हुनुहुन्छ यो मुकुमलुङ सङ्घर्ष समितिको। यो आन्दोलनको बारेमा सबैले जानकार छ, डिएफओ राम्रो जानकार छ।
होइन,
हामीले ज्ञापन पत्र सरकारले दिएको छ पटक पटक, र तपाईँले पनि जानकारी गराएको छौँ। त्यहाँ 9 लाख के अरे 20 हजारमा किनेको जग्गा चाहिँ 29 करोड 85 लाख बनाएको छ। तपाईँले मलाई जहाँसम्म लाग्छ त्यो 29 करोड 85 लाखबाट कि तपाईँले भागभन्डा लाग्यो कि किन तपाईँले निर्णय गर्दै हुनुहुन्छ?
अब त्यो तपाईँहरूले सोच्ने है, तपाईँले भन्न पाउनुहुन्छ होइन?
कि तपाईँले चाहिँ यहाँ चाहिँ वनमा एउटा सामान्य सुन्नुहोस्, एक हामी धरानवासी नै हो, धरानमा यहाँ सामान्य एउटा चाहिँ के अरे रुख काट्यो भने तपाईँले कारवाही गर्नुहुन्छ, जेल हाल्नुहुन्छ, धेरै भएको छ।
त्यो हुन्छ।
त्यत्रो तपाईँले 10-12 हजार रुख काट्दाखेरि त्यसले चाहिँ तपाईँले जेल हाल्नुपर्ने कि तपाईँले त्यसलाई त्यसो गर्ने हो?
होइन, जङ्गलको रुख होइन, बारीको रुख काट्दा यहाँ जेल हाल्ने
तपाईँले के छ त्यो चाहिँ भन्नु, त्यो बिचमा
फेरि त्यस्तो
त्यो पनि सुन्नु न सर,
के छ तपाईँले लगाउनु त?
तपाईँहरूको यही त कमजोरी छ।
त्यो
के मेन्टेन छ, के छ तपाईँले किन
मैले के निर्णय गरेँ,
होइन
दिनुभयो?
मैले के निर्णय गरेको छु?
तपाईँले ग्राउन्ड रिपोर्टिङ त लिनु पर्यो नि
होइन छैन भने भन्नु पर्यो।
अब यही झगडा तपाईँहरू त्यो मन्त्रीसँग गएर गर्नुहोस्, त्यो चाहिँ नि
त।
हामीले भनेको छौँ, मन्त्रीले भन्छ, यहाँ कर्मचारीले भन्छ, त्यहाँ तपाईँले देखाउँछ, त्यहाँ हामीले कुरा गर्दा।
सरकारसँग गर्नुहोस् न। निर्णय गर्ने ऊ हो, निर्णय तपाईँले क्याबिनेटले निर्णय गर्छ, उसले कार्यान्वयन गर भन्छ, तपाईँहरू मसँग झगडा गरेर के उपलब्धि
होइन
होइन,
पाउनु?
होइन सर, होइन सर,
तपाईँ प्रमुखको हिसाबले, तपाईँ
यो
नो नो
व्यक्तिको हिसाबले, प्रमुखको
झगडा कस्तो होइन,
नेभर,
हिसाबले गर्दैछु यो।
तपाईँलाई सवाल गर्दैखेरि झगडा हुन्छ सर?
मैले केही गर्न सक्दैन।
होइन, लोकतन्त्रमा प्रश्न गर्नु पाइन्छ है सर, प्रश्न
होइन,
पाइन्छ पाइन्छ, तर सुन्नु न, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता
गरिएको छ यहाँ, तपाईँलाई केही गरिएको छैन।
तपाईँले
हो।
सुन्नु, अब सुन्नु, यहाँ सुन्नु
कार्यान्वयन गर्न सक्ने, जनताको विचार र भावनालाई समाधान गर्न सक्ने हुन्छ?
सक्दिनँ, मैले क्याबिनेटले गरेको निर्णयको विरुद्धमा गएर गर्न सक्दिनँ।
तपाईँको नि नेता आखिरी जसरी पनि लाद्ने, जसरी पनि त्यो होइन, त्यही रहेछ त।
मेरो व्यक्तिगत भित्री होइन, एज अ इन्द्रमणि भण्डारी व्यक्तिको हिसाबले भन्नु छ भने मेरो अर्कै सोचाइ होला, अर्कै इच्छा होला, तर मैले मेरो इच्छा नेपाल सरकारको निर्णयको विरुद्धमा गएर प्रयोग गर्न सक्दिनँ।
यदि तपाईँ होइन, विरुद्धमा किन गर्नु पर्यो? कमसेकम जनतालाई सूचना दिन सक्नुहुन्थ्यो नि त, किन दिनु भएन?
सूचना त किन छैन तपाईँहरू? किन छैन सूचना तपाईँहरू?
कहाँ दिनुभयो?
सूचना त छ तपाईँहरू, त्यहाँ निर्णय भएको छ, निर्णय प्रक्रियामा जान्छ भन्ने तपाईँ थाहा छैन।
यहाँको सरकारवाला यत्रो आन्दोलन भइरहेको छ, यत्रो आन्दोलन भइरहेको छ, यत्रो आन्दोलन भइरहेको छ, तपाईँलाई थाहा छैन?
मैले त्यो दिन तपाईँहरू आउनुभएको थियो, तपाईँहरूमध्ये लगभग आधा साथीहरू त्यो सुन्नु न, त्यो दिन साथीहरू आउनुभएको थियो, त्यो दिन अस्ति पनि आउनुभएको थियो एक दिन यहाँ, यति नै साथीहरू आउनुभएको थियो। त्यो दिन पनि मैले भने डिएफओले यो यो कारणले गर्दाखेरि यो चाहिँ नि म्याथअप गर्न आवश्यक छ, उचित छ, मनासिब छ भनेर लेखेर पठायो भने म रोक्न सक्दिनँ, तपाईँहरू त्यहीँ रोक्नुहोस् भनेर मैले त्यो दिन साथीहरूलाई भनेको छु।
म तपाईँले फोन
यहाँ मैले पटक पटक त्यो बेला साथीहरूलाई भनेको छु।
हजुर, हामी यहाँ पड्काएर
पछि हाम्रो साथीहरूले फोनमा एकजनाले कुरा गर्नुभयो, त्यो बेला पनि मैले भनेको छु।
सुन्नु न, तपाईँलाई त्यो रोक्ने नरोक्ने भन्दा पनि तपाईँ स्थलगत रिपोर्ट गएर हेरेर त्यहाँ सबै कुराको वातावरण बुझेर यो कुरा निर्णय गर्नुभयो। यस्तो यस्तो खालको जोखिम छ, सुन्नु न, हाम्रो प्रश्न
अब यही त फेरि तपाईँ यही तपाईँहरूको निर्णय, मैले निर्णय गरेको कहिले भन्नु त?
होइन, हाम्रो प्रश्न सकिसक्न दिनुहोस् न। त्यहाँ 27वटा भन्दा बढी प्रजातिको चाहिँ लालीगुराँस छ, दुर्लभ लालीगुराँस छ होइन, दुर्लभ वन्यजन्तुहरू छ।
यसो न सुन्नु न, यो कुरो तपाईँहरूले यो दोहोऱ्याएर तेर्याएर त्यही कुरो राख्नु भएको छ के?
त्यो सबैको जोखिम त तपाईँहरूले रक्षा, सुन्नु न, रक्षा गर्नको निम्ति बस्नुभएको होला नि, विनाश गर्नको निम्ति बसेको कि रक्षा गर्नु बसेको तपाईँहरू?
हो, मैले कहाँ विनाश गरेँ? मेरो निर्णयले विनाश भएको छ।
अनि त्यहाँ रुख काटेपछि विनाश भयो कि रक्षा भयो?
मेरो निर्णयले विनाश भएको छ, मेरो निर्णय रुख काटिएछ, मेरो निर्णयले एउटा मात्रै रुख काटिएछ भन्नु भने मेरो टाउको काट्न तयार छु म।
कतिवटा रुख काटिसक्यो
खोइ मेरो निर्णयले हो त्यो,
अनि तपाईँले रोक्नु पर्यो क्या, भन्नु
होइन अनि त्यो यो
मैले रोक्न सक्दिनँ।
पर्यो तपाईँको त।
नेपाल सरकारले गरेको निर्णय यहाँ बस्ने डाइरेक्टर रोक्न सक्दैन।
प्रदेश बिना जिल्ला हुँदैन, तपाईँले निर्देशन गर्ने क्या जिल्लाले, तपाईँले आउँछ तपाईँले तल भन्ने हो, तर तपाईँले रिपोर्टिङ गरिरहेको छ।
त्यो धेरै माथिको कुरा हो, त्यो धेरै माथिको कुरा हो त्यो। म सक्दिनँ, प्लिज। म नेपाल सरकारले गरेको निर्णय म रोक्न सक्दिनँ।
तपाईँको हस्ताक्षर होला पक्कै पनि यहाँ
रोक्ने ठाउँ तपाईँहरूलाई हामीले देखाइदिएका छौँ। तपाईँहरू त्यहाँ जानु पर्थ्यो, तपाईँहरूको
तपाईँले मन्त्रालयमा सिफारिस गर्नुभयो त सक्दैन भनेर, सक्दिनँ
किन सक्दैन भनेर भन्दा पनि यस्तो किसिमको गुनासो आएको छ, यसमा आवश्यक चाहिँ त्यहाँबाट निर्णय हुन भनेर हामीले पठाएको छ।
पठाउनु कपी
पठाएको यहाँ तपाईँसँग
किन नपठाउने? मन्त्रालयको अस्तिको
हामीलाई कपी
रेकर्ड देखाउनुहोस् त, रेकर्ड
हेर्नु न, तपाईँको
सोमजी कहाँ जानु? सोमजी
देखाउनुहोस् त। ठिक छ, तपाईँले
अस्ति पठाएको संसार त्यो पत्रको फोटोकपी दिनु उहाँहरूलाई
रेकर्ड देखाउनुहोस्।
यसो गर्दा भयो नि त, म बोलौँ अलिकति सरसँग।
गर्नु प्लिज।
अब यो त्यो रुख काट्ने भयो, निर्णय भयो, मन्त्रालयबाट आयो, जहाँबाट आयो, माथिबाट आएको आदेश तपाईँले पालना गर्नुभयो होइन। अब यति बेला के आयो भन्दाखेरि विरोध आयो, जनगुनासो आयो। जनगुनासो आइसकेपछि तपाईँले यति बेला नै अहिले नै मन्त्रालयका सचिव अथवा मन्त्री को हुनुहुन्छ त्यति बेला भएको निर्णय कार्यान्वयन गर्दाखेरि यस्तो विवाद आएको छ, यसलाई रोक्नुपर्ने भन्ने आएको छ भनेर अहिले फोन गरेर भन्नु त के हुन्छ?
त्यो त हिजो मात्रै पनि सचिवले यहीँ आउनु भएको थियो, हिजो पनि कुरा भएको हाम्रो होइन।
गर्नुहोस् न अहिले, होइन अहिले गर्नुहोस् न त। होइन, यस्तो विवाद आएको छ, अहिले रोक्नुपर्ने भयो। म सुन्नु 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 न सर,
यहाँ तपाईँहरूको अस्ति पनि तपाईँले यहाँ डेलिगेसन आउनुभएको थियो, भोलिपल्टै मैले त्यहाँ गएर चाहिँ उहाँ सचिवसँग कुरा गरेँ। सचिवले उहाँ कुरा गर्नुभएको छ, विभागमा कतिपटक कुरा गरेको छ।
सुन्नु न सर, सुन्नु न सर, तपाईँसँग सुन्न सक्ने क्षमता छैन कि के हो? त्यति गर्दा त खेरो जाँदैन नि।
म
गुनासो यो आएको छ भन्नु, पब्लिकले यहाँ सुनाइदिनु होइन।
फोन गर्ने होइन तपाईँलाई, म भोलि 10 बजीभित्र म लेखेर पठाइदिन्छु, लेखेरै पठाइदिन्छु म।
होइन, फोन गर्नुहोस् न, अहिले फोन गर्नुहोस् कि भइहाल्यो त। जनगुनासोको सुनवाई गर्नुहोस्, भइगयो त नि।
होइन, अहिले प्रत्यक्ष फोन गरेर एउटा रिपोर्टिङ गराउँदा हुन्छ नि त, यसरी गुनासो लिएर आएका छौँ।
अहिले प्रत्यक्ष फोन गरेर मैले रोकेँ, अब यो यस्तो गुनासो आयो भन्दाखेरि हुन्छ नि त।
तपाईँहरूमध्ये 5 जना, 6, 4, 10, 6, 4, 5 जना जति ल मसँग हेर्नुहोस् विराटमा, म दुईवटा गाडी लिएर जान्छु, सचिवसँग त्यहाँ बसेर फेरि कुरा गरौँ।
विराटनगर जानै पर्दैन, अहिले फोन गरेर भन्नुहोस्। होइन अहिले फोन प्रदेशको कुरा किन भयो, म माथि मन्त्रालयको कुरा भन्नुहुन्छ।
मन्त्रालयको मन्त्रीसँग मेरो फोन गरेर कुरा गर्ने हैसियत होइन, होइन, होइन।
हो, नभए सुन्नु, तपाईँ सहजकर्ता हो कि होइन?
म हो, तर म यसो छ, मैले मेरो एउटा कुरा सुन्नुहोस्,
त सहजकर्ताले के गर्नुपर्ने हो? तपाईँहरूलाई सुन्नु सर, तपाईँ सुन्नु, सुन्नु सर, पत्रकारले आएर तपाईँलाई आचार संहिता सिकाइराख्नु पर्दैन, तपाईँलाई सबै थाहा छ के के गर्नुपर्छ, तपाईँहरूको ड्युटी के हो भन्ने कुरा। त्यसले गर्दाखेरि मैले रिक्वेस्ट गरेँ, मैले सुन्नु सुन्नु हो, गर्दैन भने सचिवलाई गर्नुहोस्, सचिवलाई गर्नुहोस्, सचिवलाई गर्नुहोस्, सचिवलाई सुन्नु, सचिवले सुनाउनुहुन्छ नि त उहाँले।
तपाईँलाई थाहा छ, अब यहाँको डाइरेक्टरले सङ्घीय मन्त्रीसँग फोनमा कुरा गर्दा फोन उठाउँछ, कुरा गर्छ। म सचिवलाई फोन गरिहाल्छु, सचिवलाई गरिहाल्छु। सचिवले निर्णय कार्यान्वयन गर्ने होइन उसले पनि। ठिक छ, जाउँ न त, यही टोली त सचिवलाई गएर भन्नु न त।
तपाईँको यहाँ पिए हुनुहुन्छ, कति कर्मचारी हुनुहुन्छ आउँछ नि त। तपाईँको यहाँ
मैले फोन गर्नुमा तपाईँले भनेको बढी प्रभावकारी होला नि त।
सुन्नु नि, तपाईँको कर्मचारीले त यहाँ भएको घटनाहरू तपाईँले ल्याएर सुनाउनुहुन्छ नि, त्यस्तै सचिवलाई फोन गर्नुहोस्, सचिवले उहाँलाई जानकारी गराउनुहुन्छ त्यति बेला भएको निर्णयको अहिले यस्तो भएछ भनेर गर्नुहोस् त, भइगयो त नि।
सुनाउँछ। अब सुन्नु न, अब म फोन गरौँला अहिले होइन, एउटा कुरा सुन्नु न प्लिज, तपाईँले पनि सुन्नुहोस् न, तपाईँले सुन्दा हुन्छ, मैले सचिवलाई फोन गरौँला अहिले।
ठुलो कुरो त भएन नि त सर, फोन गर्नुहोस् न,
त्यहाँ के निर्णय आएको यो?
सिधै त के जेन्टल सर ठिकै हो नि त होइन? हो, अहिले मैले रोकाएँ भनिदिनुहोस्, यस्तो गुनासो आयो मैले रोकाएँ, अब यो अहिलेको लागि पछि अर्को कुरा गरौँला भनेर भन्नु न, भइगयो त नि, होइन सर कि कसो हो कि होइन?
तपाईँहरू यहाँको यो छ नि, अस्तिको यो चाहिँ यो सबै जो छ
गुनासो आयो भने फेरि सुन्नु होला, मैले कसैको पक्ष विपक्ष होइन फेरि।
मैले पठाइदिएको छु, मन्त्रालय पठाएको छु। यो सबै चाहिँ नि पर्यटन बन्द मैले पठाउने मेरो तालुक कार्यालय भनेको यही मन्त्रालय मात्रै हो। मैले यो तपाईँको जस्तो आयो त्यस्तै पठाइदिएको छु त्यहाँ मन्त्रालयमा। तपाईँले त्यहाँ पनि दिनुभएको छ, यो त्यहाँ पनि दिनुभएको छ होइन, यो सङ्घीय मन्त्रालयले दिनुभएको छ, त्यहाँ आवश्यक कार्यालयलाई पठाइएको छ भनेर त्यहाँ पठाएको, यहाँ पनि पत्र आवश्यक कार्य पठाइएको छ भनेर
दिएको छौँ होइन, पटक पटक दिएको छौँ। तपाईँले के भनेर दिनुभयो त यहाँ? तपाईँले के पर्यटन वन मन्त्रालय कोशी प्रदेश विराटनगर प्रदेश विषयमा सम्बन्धित प्रथम प्रदेश समितिले पाथीभरा रुख कटान गर्न गरी प्रयोग पुरातात्विक सांस्कृतिक सम्पदा तथा विविधता विनाश गरिएको भनी यसले दिएको ज्ञापन पत्रको सङ्कलन प्रति एक थान यसै पत्र साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध गर्दछौँ। जे आयो तपाईँले त्यो पठाउनु भयो, तर तपाईँको कुरा त यहाँ गएन नि त
पठाउनु।
ठिक छ, अहिले भन्यो नि जेनरल सर, मैले भनेको के त भन्दाखेरि यस्तो भयो, ठिक छ, निर्णय भयो, ठिक छ, तपाईँले गर्नुपर्ने फरवर्ड गर्नुभयो, तपाईँको धर्म हो, तपाईँको त्यो भित्र गर्नुपर्ने ड्युटी जिम्मेवारी हो, तर अब अहिले यस्तो आयो, मैले अहिलेको लागि चाहिँ रोकाएँ भनेर भनिदिनु न, भइगयो त नि, सिद्धि त गयो।
होइन।
मैले रोकाएँ त म किन भन्छु र होइन, तर मैले सचिवलाई फोन गरेर भन्नुभन्दा त उहाँले त यहाँको यो अवस्था त बुझ्नुहुन्छ।
अनि सिद्धि त गयो नि, सिद्धि त गयो नि, रिक्वेस्ट हो होइन, रिक्वेस्टमा के हुन्छ सर?
हाम्रो अगाडि डिएफओले अहिले आउँदैछ भन्नुभयो, फोन गरिहाल्नुहोस् होइन। त्यो अब यहाँ अप्ठ्यारो सिर्जना भयो भनेर होइन, एकछिन न, मेरो हाम्रो कुरा सुन्नु न।
बेलुका 7-7सम्म आइपुग्छ।
तपाईँले जिल्लालाई त भन्न सक्नुहुन्छ नि त, माथि नभने पनि। र तपाईँले यहाँ जे छ त्यो तपाईँले माथि जानकारी गराउनुहोस्, होइन भने मैले अघि तपाईँले भने नि आज त्यहाँ मारामार हुने स्थिति छ होइन। त्यो भयो भने त हामीले त अब त अरूले त हामी देख्दैनौँ जिम्मा कसले लिन्छ?
जिम्मा कसले लिन्छ? जिम्मा कसले लिन्छ?
जिम्मा त प्रदेशले लिनु पर्यो नि त, त्यो त तपाईँ हो प्रमुख त यहाँ होइन, त्यसो तपाईँले जिम्मा लिनु पर्यो।
जसले निर्णय गर्छ उसले जिम्मा लिनु पर्यो नि।
होइन त त्यो त तपाईँ पनि हो नि त प्रमुख, कि त तपाईँलाई
होइन, म निर्णयकर्ता होइन नि।
प्रमुखबाट कि राजीनामा दिनु पर्यो।
होइन, म निर्णयकर्ता होइन, मैले राजीनामा दिँदा तपाईँको समस्या समाधान हुन्छ नि, म राजीनामा दिन्छु, किनभने 5 दिनपछि त म रिटायर हुन जाँदैछु।
काम गर्नु पर्यो। होइन, तपाईँको ठाउँबाट होइन, तपाईँको ठाउँबाट काम गर्नु पर्यो नि त।
मैले न त्यो रोक्न सक्छु।
होइन, रोक्नु सक्नु भएन त कि तपाईँको
होइन, एउटा जनताको गुनासो त प्रश्न राख्नु पर्यो नि त। यहाँको तपाईँले रिपोर्टिङ त हुबहु गर्नु पर्यो नि त।
राखेको छ। अब तपाईँहरूलाई साक्षी राखेर त राखिएन होइन। सचिवकामा हाम्रो भेट्दाखेरि एउटा विषय यही हुने गर्छ। अब त्योभन्दा माथि त मेरो एक्सेस छैन।
स्थानीयसँग कुनै पनि छलफल नगरिकन तपाईँहरूले निर्णय गर्नुभएको छ क्या? किन
मैले निर्णय गरेको छैन त। मैले के निर्णय गरेँ?
तपाईँहरूले जुन
तपाईँ रिटायर हुने अनि वन फाडेर रिटायर हुने त
होइन, निर्णय त मैले गरेँ होइन, निर्णय त नेपाल सरकारले गरेको
गर्नुभयो नि त।
सर यस्तो छ, म तपाईँलाई भने हजुरले भन्नुभयो निर्णय गर्ने तहमा म थिइनँ, तर कार्यान्वयन गर्ने तहमा तपाईँ हुँदा यहाँको समस्या यस्तो छ है, के गर्ने त्यो चाहिँ जानकारी
त्यो त पठाएको हो, पटक पटक पठाएको। तपाईँहरूको यही दबाब चाहिँ नि त्यो निर्णयकर्तासम्म चाहिँ नि गएर घुम्थ्यो भने त सायद अहिलेसम्म त्यो रोकिसक्थ्यो कि।
अहिलेसम्म रोकिएकै थियो
होइन, रोकिया थिएन, होइन, रोकिया थिएन।
5 दिनमा रिटायर हुँदैछु भनेर तपाईँले
श्री भाइ कहिलेसम्म रोकेको थियो? अहिले भर्खर
5 महिना होला, 5
होइन, तपाईँले रोकेको थियो नि त उहाँले।
मैले राजीनामा दिएर समस्या समाधान हुँदाखेरि हुने हो भने म दिन्छु भने
रोकेको थियो, किन फेरि अहिले फेरि राख्ने आदेश दियो भनेको त्यो पहिलाको आदेश त सकिएको थियो नि त, तर तपाईँले फेरि किन थप गर्नुभयो?
होइन, त्यो सकिया होइन,
किन सकिया थिएन? रोकेको थियो।
यसमा तपाईँको पनि कता कतै नियत देखिन्छ कि जो जनताहरूले जसको विरोध गरिरहेको छ, जसको कुरा अस्वीकार गरिरहेको छ,
मेरो निर्णयले यदि काम गर्थ्यो भने त्यो पाथीभरा क्षेत्रमा त्यो केबल कार रोक्नु हुँदैन भन्ने त व्यक्तिगत इन्द्रमणि भण्डारीको विचार हुनुहुन्छ, म त्यसमा छु। त्यहाँ मात्रै होइन, नेपालको कुनै पनि यस्ता खालका एक्सपिडिसन हुने ठाउँमा केबल कार बन्नु हुँदैन।
त्यही त, त्यो तपाईँले भन्नु दृष्टिकोण भन्नु पर्यो, आदेश दिनु पर्यो नि त।
मेरो त्यो दृष्टिकोण हो। इन्द्रमणि भण्डारीको त्यो भन्छु, तर म अफिसियल डाइरेक्टरले लेख्दिनँ, मिल्दैन।
तपाईँले त्यो कुरा राख्नु पर्यो।
मिल्दैन, मैले डाइरेक्टर लेख्न मिल्दैन नि त।
मिल्दैन, के गर्नु के गर्नु?
नेपाल सरकारले गरेको निर्णयलाई तपाईँले नेपाल सरकारलाई दबाब दिनु पर्यो।
हामीले के गर्नु त अब? नेपाल सरकार मार्फत छैन त तपाईँहरू
म नेपाल सरकार होइन बाबा, तपाईँले सुन्नु न, तपाईँ कस्तो
तपाईँ नेपाल सरकार नेपाल सरकार भन्नुहुन्छ, कुन सरकारको चाहिँ जागिर खानुभएको छ?
सुन्नु न, म जागिर खाने मान्छे हो, म त कारिन्दा हुँ बाबा।
अनि नेपाल सरकार तपाईँ कार्यान्वयन गर्ने व्यक्ति हो नि सर।
कारिन्दाले निर्णय गर्न सक्छ? तपाईँका घरमा राखेको नोकरले तपाईँको कताको तरकारी बेच्ने, कताको बेच्ने गर्न सक्छ?
नेपाल सरकार तपाईँ पनि हो क्या? होइन, नेपाल सरकार तपाईँ हो कि होइन भन्नु त?
होइन, म नेपाल सरकार होइन, नेपाल सरकारको एउटा संयन्त्रको सानो मान्छे हो म।
किन होइन नेपाल सरकार?
र कर्मचारी भनेको नेपाल सरकारको संयन्त्रको सानो मान्छे हो।
देश त कर्मचारीले बिगारेछ भन्छ नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
होला, हुनसक्छ, अब त्यो आफ्नो आफ्नो बुझाइ हो। हामी नेताले बिगारे पनि भन्छ भन्ने सुनिसकेको छु कहिलेकाहीँ।
इन्द्र भण्डारीजी सुन्नुहोस्, प्रोभिन्सको फरेस्ट डाइरेक्टर भनेको यहाँको निर्देशनालय तपाईँ नै हो चिफ है। यो सरकारको अङ्गको अभिन्न पद तपाईँ होल्ड गर्ने, यो क्षेत्रको अधिकार होल्ड गर्ने, अनि माथि गएर सरकारलाई सोध गर्ने तपाईँको, तपाईँले कुरो बुझ्नु भएको छ?
सरकारको अङ्ग हो। मैले सरकारलाई सोध भनेको सुन्नुहोस्, सरकारलाई सोध भनेको होइन।
तपाईँले अधिकार दिएको छ यहाँ, यहाँबाट तपाईँ यहाँ सुन्नुहोस्, listen to me first, okay? म एउटा संस्थाको अध्यक्ष है, अध्यक्ष बोल्दैछु।
होला, भन्नु
क्षेत्र अधिकार तपाईँको पर्छ, अनि सरकारले सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने मलाई हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस्, तपाईँ ठुलो, तपाईँ चर्को कुरा नगर्नुहोस्, चर्को कुरा नगर्नुहोस्, चर्को कुरा नगर्नुहोस्, माइन्डबाट कुरा गर्नुहोस्।
सुन्नुहोस्, पहिला सुन्नुहोस् है, मलाई सुन्नुहोस्, यहाँ पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्। तपाईँको यहाँ सुन्नुहोस् है, लिसन, मलाई बोल्नु दिनुहोस्। तपाईँको होइन, जहाँ चाहिँ व्यक्तिको अथवा जातिको कसैको मठ मन्दिर कुनै देवी देवता पर्छ भने त्यहाँ विकास निर्माण गर्नु हुँदैन भनेर 2072 को ऐनले क्लियर लेखेको छ, संविधानमा लेखेको छ।
संविधानमा लेखिएको छ।
तपाईँले थाहा हुँदा हुँदै एउटा व्यक्ति ती जाति ढकाल भन्नेको पैसा लगानी गरेर सशस्त्र पुलिसको दुनियाँ उलाएर प्रशासन लागू गरेर त्यहाँ बनाउने भन्ने कसले अधिकार दियो? कुन सरकार हो यो?
त्यो मैले अनि मैले निर्णय गरेँ, मैले निर्णय गरेँ।
यो डेमोक्रेटिक छ, यो जनताको अधिकार छ।
तपाईँले मलाई गाली गरेर हुन्छ, तपाईँ चर्किएर हुन्छ, मलाई
त्यतिखेर तपाईँहरू बोल्नुपर्छ पर्दैन। तपाईँले किन यो घुस दियो?
संविधानसँगै बाजेको काम गर्नुहुन्छ क्या तपाईँहरू।
तपाईँको मिटिङमा चाहिँ यहाँ उसमा छ मिनी मतमा कति घुस खानुभयो?
होला, होला, हुनसक्छ।
कति घुस खानुभयो?
अब तपाईँ पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, तपाईँ
कति घुस खानुभयो तपाईँले? कति घुस खानुभयो?
प्रदेशले बोल्नु पर्यो
पत्ता लगाउनुहोस्।
तपाईँ अहिले रिजाइनेसन दिनुहोस्। यहाँ बोल्नु सक्नुहुन्न भने त्यो अहिले म यहाँको पब्लिक हो, म यहाँको पब्लिक हो, अहिले रिजाइनेसन देऊ, यहाँबाट हुँदैन, नत्र भने यहाँ के हुन्छ बुझ्नुभयो?
म दिन्छु किन? तपाईँको who are you to म दिन्छु। तपाईँ पत्ता लगाउनुहोस्, मैले कति घुस खाएँ त पत्ता लगाउनुहोस्।
त्यो वास्तवमा ऐनको कुरा आयो कि तपाईँ ऐन नपढेको हो तपाईँले किन त्यस्तो गर्नुभयो?
ए बाबा, मैले पढाएको छु ऐन, निर्णय गर्ने मान्छेले ऐन पढेन होइन?
उहाँको प्रश्न जायज छ,
निर्णय गर्ने मान्छेले, निर्णय मैले गरेँ होइन नि,
प्रश्न जायज छ त।
डाइरेक्टर भनेर डाइरेक्टर
मैले निर्णय गरेकै होइन।
तपाईँको अलिकति सिग्नेचर छ, तपाईँले किन दिनु?
माथि सरकारले भने हामीलाई जिम्मेवारी त यहाँ हो त, उसको हो नि त।
तपाईँले किन दिनुभयो?
यहाँ सबै मिलाउने उसको जिम्मेवारी हो। अनि माथि छ भन्ने हामीलाई थाहा छैन नेपाल
उहाँको प्रश्न जायज छ भने उहाँले अलिक परिश्रम गर्नु होला, प्रश्न त
अब
सरकार हो
जायज छ नि त,
उहाँले सोच्नुभयो उहाँको प्रश्न जायज भनेर ठान्नु होला।
होइन?
म तपाईँहरूको विचारमा नेपाल सरकारले म छु होइन, केही होइन, म नेपाल सरकार होइन, म एउटा नेपाल सरकारको सानो एउटा हली हो, गोठालो हो, उसले गरेको निर्णय कार्यान्वयन गरिदिने हो मैले, त्यति हो।
बुझ्नुहोस्। यदि हाम्रो कुरा सुन्दैन तपाईँले भने यो जिम्मेवारीबाट हट्नुहोस्। हाम्रो जिम्मेवारी बुझ्दैन, हामीले कदर गर्दैन, हाम्रो कुरा सुन्दैन भने त्यहाँबाट हट्नुहोस्। तपाईँ काम छैन।
मेरो व्यक्तिगत विचार अर्कै हो।
अब के हुन्छ त? अब के छ ल भन्नुहोस् त। अब यत्रो जनताहरू आक्रोशित छन्, जुन कुरा जनताको हितमा छैन, धार्मिक
आन्दोलन भइराखेको छ।
मान्छे मारामार हुन आँट्यो, माथि भइसक्यो, अब हानाहानी हुन्छ।
संस्कृति सम्पदाको खिलाफमा छ, जो सत्य तथ्य कुरालाई त्यसलाई मोडिफाई गर्नु, आर्टिफिसियल गर्नु त सत्य कुरा त नष्ट भएर जान्छ
अनि यस्तो जनतालाई भिडाउने, मारामार बनाउने को यो सरकार? Where is democratic?
होइन, यो कुरा लेखेर पठाउने कुरामा म फेरि पनि लेखेर पठाउँछु होइन।
होइन? अब भन्नुहोस् त ल, अब के हुन्छ त ल?
म सचिवज्यूलाई आधै म एउटा पत्रचार गर्छु।
अब होइन, जनता त देख्नुभयो, जनताहरू त आक्रोशित छन् होइन?
मैले योभन्दा माथि गर्ने भनेको मेरो यहाँको सचिवलाई मात्रै हो, त्योभन्दा माथि म जान सक्दिनँ होइन।
ल भन्नुहोस्, अब यो कसरी, यसलाई कसरी समाधान गर्नुहुन्छ?
तपाईँले यसो गर्नुहोस्, त्यो गर्नु होइन, सचिवले कुन फोन
ल ल ल
कसरी समाधान गर्नुहुन्छ?
हाम्रो अगाडि फोन गर्नु,
फोन गर्नु, फोन गर्नु।
कसरी समाधान
हाम्रो अगाडि फोन गर्नु।
यो रेला होइन फेरि हाम्रो मान्छे त्यहाँ मारामार हुँदैछ क्या सर,
गर्नुहुन्छ त अब ल?
बुझेँ, मैले बुझेँ।
फेरि रगतको खोला बोक्छ यहाँ त्यहाँ बग्यो भने फेरि धरानमा रियल है फेरि यो खेला चाहिँ छैन नि, हामी अब खेला चाहिँ छैन, हामी अभिभावकमा धेरै गुमाइसक्यौँ होइन।
म त तपाईँलाई फोनको कुरा होइन, तपाईँहरू जाउँ, म लिएर जान्छु भन्दैछु त। जाउँ मन्त्रालय जाउँ न, सचिव कहाँको जाउँ, अहिले जाउँ न हामी। ल तपाईँहरू चार पाँचजना कति छ अट्नुहुन्छ, गाडीमा बस्नुहोस्।
यो अफिस बन्द, आजदेखि अफिस बन्द।
होइन त्यो बस्ने होइन, तपाईँले फोन गरिहाल्नुहोस् सचिवलाई तुरुन्त, त्यो रोक्नु पर्यो।
यो कारबाही गर्ने।
राति भागी भाइ राति 2-3 बजे उठेर चाहिँ त्यहाँ काट्ने काम भइरहेछ। अनि अर्को कुरामा तपाईँले सोध्छु, तपाईँको ऐनले लाली गुराँस काट्ने अधिकार दिएको छ?
हाम्रो
तपाईँको ऐनले
अब मलाई त थाहा, मलाई त लालीगुराँस काट्नै नहुने भन्ने त छैन होइन, तर त्यो नेपाल
जनताको अधिकार कहाँ छ? जनताको अधिकार कहिले हनन गर्ने?
यो त गैर कानुनी
होइन, राष्ट्रिय
सरकारले गरेको निर्णय
कुरा हुन्छ।
फुल भई काट्ने अधिकार छ?
सरकारले राज्यले
ए सर, होइन,
लालीगुराँस मात्रै होइन, कुनै पनि रुख काट्ने छैन।
अनि त्यसो भने किन त्यो भइरहेछ?
तपाईँले
बनाएको
त्यो त तपाईँले गर्नु पर्यो, तुरुन्त सचिवले रोक्नु पर्यो भने आदेश दिनु पर्यो।
मान्छेलाई एकदमै धार्मिक आर्मी मान्छे तपाईँले पढ्दै नपढिकन बुर्बक सम्झिनुहुन्छ कि क्या हो? वन
दुई तिनवटा सर
अनि तपाईँहरू पढेको मान्छेले चाहिँ यो निर्णय कहाँबाट
मन्त्रालयको नियम कानुन सुन्नु न,
सुन्नु न एउटा कुरा,
हुन्छ, सुन्नु न, यो निर्णय कहाँबाट हुन्छ, कसले निर्णय गर्छ, यसको जिम्मेवारी के हो भन्ने
समाचार त राख्नुहोस् तपाईँले।
ल एउटा कुरा भन्नुहोस्,
कुरा त बुझ्नु पर्यो नि त।
वन मन्त्रालयको काम दुर्लभ वन्यजन्तु रक्षा गर्ने हो कि होइन?
हो,
बोट बिरुवा
हो क्या? त्यहाँ के हुँदैछ? रक्षा भएको छ कि विनाश भएको छ
अब त्यो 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 निर्णयकर्ताले हेर्ने कुरा हो, त्यहाँ चाहिँ विनाश भएछ भने त्यो
पहिलो कुरो त्यहाँ विकास निर्माणै हुनु हुँदैन। त्यो धान हो,
अनि तपाईँ चाहिँ के त
हेर्नु।
अनि तपाईँ चाहिँ के हो त?
निर्णयकर्ता हो?
अनि
म निर्णयकर्ता होइन
अनि
तपाईँ डाइरेक्टर होइन?
बाबा।
एउटा जनताले रुख काट्यो भने त
तपाईँ खालि भाग्ने काम मात्रै गरिरहनु भएको छ क्या।
यहाँ नेपाल सरकारको निर्णयभन्दा
सुन्नु न,
तपाईँले भनेको कुरा मिल्दैन क्या सर?
बाहिर, सुन्नु न, नेपाल सरकारको निर्णयभन्दा बाहिर गएर त्यहाँ कुनै पनि काम गर्यो भने त्यो हेर्छौँ हामी, त्यसलाई हामी हेर्छौँ, कडाइका साथ हेर्छौँ।
वन रक्षा गर्ने कि बसे भन्नुहुन्छ दुर्लभ वन्यजन्तु।
जस्तो नि एउटा
तर नेपाल सरकारको निर्णयभित्र हामी बाँधिया छौँ।
ल सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ हेर्नुहुन्छ, मैले यहाँ सखुवा काटेँ, के गर्नुहुन्छ?
त्यो त कारवाही हुन्छ नि।
किन कारवाही हुन्छ? तपाईँले हेर्नु मात्रै हुन्छ होला।
त्यो त नेपाल सरकारले निर्णय गरेर तपाईँ यो जङ्गलै काट्नु न, उही
अनि हो
होइन,
काटिरहेको
तपाईँहरू
तपाईँले हेर्नु मात्रै हुन्छ भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ होइन यो काट्यो भनेर तपाईँले बोल्नुहुन्छ होला नि त।
छ। मदन भण्डारी राजमार्ग, सुन्नु न, यहाँ मदन भण्डारी राजमार्गले रुख काट्दैछ,
जस्तो कसैले रुख काट्यो, यहाँ रुख काट्यो, सर्वसाधारण रुख काट्यो, सखुवा काट्यो भने अब त्यो कारबाहीको लागि माथि मन्त्रीमण्डललाई तपाईँले निर्देशन लिनुपर्ने हुन्छ
कस्तो कुराहरू यार, यस्तो म त हेर्छु मात्रै
पर्दैन।
अनि होइन
त्यो त नेपाल सरकारले गरेको निर्णय अन्तर्गत काम भइरहेको छ त।
यति निर्णय गर्नुभन्दा अगाडि सोध्छ नि
मैले
होइन, अनि
त के छ
नेपाल सरकारले गरेको निर्णयको विरुद्धमा म जान सक्छु?
ती कुरालाई तपाईँले
वस्तुगत स्थलमा
होइन, एउटा कुरो मैले तपाईँसँग नबुझेको नि, तपाईँहरूले नबुझेको कि मैले बुझाउन नसकेको हो।
गर्न सक्नुहुन्छ नि त। अब भन्नुहोस्, ए
त्यसको मैले के गर्छु?
तपाईँलाई के टाउको छैन, तपाईँको पेन्सन पाक्न आँटेको रहेछ होइन?
एकछिन एकछिन।
हजुर, पेन्सन त धेरै पहिला पाएँ।
बसी बसी एसी खाइ खाइ अब बितिहाल्यो, जनता मरोस् कि।
यो भएन क्या यो
म पनि
ल पत्रकार महोदय, यहाँ हाम्रो ताजे
सचिव त विराट आज सचिवजी मन्त्री मन्त्रालयमा हुनुहुन्छ, लकिली आज हुनुहुन्छ, जाउँ साथीहरू जाउँ।
जस्तै त्यो विषयमा यहाँ जानकारी हुनुहुन्छ र त्यहाँ तपाईँले के अरे अनुमति नदिनुहोस् भनेर हामी डेलिगेसन पनि आएको छौँ।
अनुमति होइन, सहमति।
तपाईँ सहमति, हामी सहमति नदिनुहोस् भनेर हामी डेलिगेसन पनि आएको थियौँ।
धेरै फरक पर्छ क्या यो कानुनमा अनुमति र सहमति चल्छ, धेरै फरक पर्छ।
अब त्यो आइसकिसकेपछि पनि यहाँले सहमति दिनुभयो। के कारणले सहमति दिनुभयो? त्यतिखेर त हामीले त राम्रो कुरा गरेका थियौँ, किनभने त्यहाँ यदि सहमति गयो भने त्यहाँ झडप हुन्छ, झडप भयो भने त्यहाँ मान्छेको तलमाथि हुनसक्छ, अथवा त्यसले समस्या भड्कायो भने चाहिँ त्यो चाहिँ राष्ट्रव्यापी रूपमा समस्या अगाडि बढ्न सक्छ। अहिलेको इस्यु भनेको, यो इस्यु भनेको सबैभन्दा संवेदनशील इस्यु हो। यो संवेदनशील इस्युमा जुन हिसाबले इस्यु उठान भइराखेको छ, त्यो उठान भइराख्दाखेरि राज्य पनि संयम हुनुपर्छ र इस्यु उठाउनेहरू पनि संयम हुनुपर्छ। अहिले चाहिँ यो द्वन्द्व बढाउने कुरा होइन, यसलाई कसरी चाहिँ अहिले चाहिँ हामीले रोक्ने भन्नेतिर हाम्रो प्रमुख ध्यान हुनुपर्छ भनेर हामीले तपाईँलाई रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ। तपाईँले पनि त्यही गर्छु भन्नुभयो। हामीलाई चाहिँ यसको सहमति दिने बेलामा म धेरै कुरा सोचेर सहमति दिन्छु होइन भनेर यहाँले भन्नुभयो। त्यो भनिसकेपछि हामी त्यो कुरामा कन्भिन्स भयौँ। कन्भिन्स भएर हामी यहाँबाट निस्केर गयौँ। त्यसपछि दुई तिनचोटि तपाईँ र मेरो फोनमा पनि कुरा भयो, सहमतिको कुरा आउँदैछन् अरे सर तपाईँले के गर्दै हुनुहुन्छ भन्दा तपाईँले फेरि त्यही भन्नुभयो, सहमति दिने बेलामा डिएफओले सबै जिम्मेवारी लिन्छु, मान्छे तलमाथि भएको पनि जिम्मेवारी लिन्छु भन्यो भने चाहिँ म सहमति दिन तयार छु, नत्र भने म दिन्न भनेर हजुरले भन्नुभएको। त्यो कुरा त हामी पनि कन्भिन्स भयौँ। डिएफओले मान्छे तलमाथि हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ म जिम्मा लिन्छु भन्यो कि भनेन, हाम्रो क्वेसन त्यो पहिलो कुरा।
त्यो विषय अभिलेखमा आउनु त्यो विषय होइन।
अर्को होइन, तपाईँसँग त कन्भर्सेसनमा त भन्यो कि भनेन हो त्यो
हो, यो कुरा भयो। त्यो होइन, यस यो आशय चाहिँ भयो, शब्द यही प्रयोग गरेर पनि भाषा आशय भयो।
होइन, आशयको कुरा होइन, फ्याक्ट कुरा। यदि उनले त्यो जिम्मा लिन्छु भन्यो भने चाहिँ तपाईँले पनि तैपनि म यहाँ सरकारवालाहरूसँग छलफल गर्छु भन्नुभएको थियो, यहाँले हामीसँग पनि छलफल गर्नुभएन। तालिमले यस्तो आएको छ अथवा चाहिँ यस्तो फल्ना मान्छे आएको छ के गरौँ यो विषयमा डिएफओसँग यहाँ आएको भए हामीलाई पनि भेटाउनु भएको भए धेरै राम्रो हुन्थ्यो, डिएफओसँग हामी पनि कुरा गर्थ्यौँ होइन। यो यसले के देखायो भन्दाखेरि चाहिँ तपाईँहरूको सानो कमजोरीले गर्दाखेरि फेरि पनि चाहिँ अब द्वन्द्व सिर्जना भयो। यसको जिम्मा त तपाईँले लिनु पऱ्यो नि त। म जिम्मा लिन्न भनेर तपाईँले कुनै पनि हालतमा भनेर तपाईँले त पाउनुहुन्न, तपाईँले त जिम्मा लिनु पऱ्यो अब होइन।
मेरो हिसाबको जिम्मा त मैले लिनुपर्छ, मेरो हिसाबको त मैले जिम्मा लिनुपर्छ।
त्यसले गर्दा तपाईँले जिम्मा लिने हो भने चाहिँ तुरुन्तै तपाईँले डिएफओलाई फोन गरेर के हो के हुँदैछ, मलाई त यहाँ त घेरे साथीहरूले त हिजो पनि डेलिगेसन आएका थिए साथीहरू, मैले यसरी भनेर पठाएको थिएँ, तपाईँले सबै जिम्मा लिन्छु भनेर तपाईँले भन्नुभयो, मैले सहमति गरेँ, मलाई त घेर्न थालेँ यहाँ त। यो घेराइ त तपाईँको त डेली हुन्छ नि, तपाईँको अफिसमा त हामी डेली आउँछौँ नि, त्यो त समस्या भएन हामीलाई।
यो चाहिँ कारण सबलाई कारण
माथि पनि हुन्छ यहाँ पनि हुन्छ, माथि पनि हुन्छ यहाँ पनि हुन्छ। भनिसकेपछि माथि केही तल माथि मान्छेको ज्यान मऱ्यो भने त अनि यहाँ त ढुङ्गामुढा सुरु भइहाल्छ, त्यो त क्लियर हो।
यहीँ हुन्छ, यहीँ ढुङ्गा।
फेरि यो कार्यालयमा त ढुङ्गामुढा त सुरु हुन्छ नि त। त्यसले गर्दा अब यसलाई कसरी हामीले कम गर्ने, अब त्यतातिर तपाईँ लाग्नु पऱ्यो होइन।
मेरो
अब माथि तपाईँको ठाउँबाट कम गर्नको लागि लाग्नु पऱ्यो, सहमति त तपाईँले दिइसक्नुभयो, जुन चाहिँ दिनु हुँदैन थियो होइन, तर तपाईँले दिइसक्नुभयो। अब तपाईँले कानुनको कुरा छ, गाह्रो कुरा छ, उनीहरूले स्पष्ट के अरे चाहिँ रिजनसहित आउनुपर्छ भन्नुभएको थियो, त्यो स्पष्ट रिजन दियो कि दिएन, रिपोर्टमा त्यो आयो कि आएन, उनीहरूले त एउटा रिपोर्टै बुझाउनुपर्छ पनि भन्ने कुरा भएको थियो, त्यो आयो कि आएन। त्यसले गर्दा अब यो समस्या भयो, यो समस्यालाई तपाईँले कसरी समाधान गर्नुहुन्छ त्यो तपाईँहरूको ठाउँमा समस्या समाधान गर्नुतिर लाग्नुहोस्, हामीले मात्रै त्यति भन्न खोजेको। अब हामी चाहिँ समस्या आयो भने चाहिँ अनि फेरि हामी चाहिँ हेरेर बस्नेवाला छैन। माथि झडप हुन्छ, माथि ढुङ्गा माथि तल माथि हुनुसाथ यहाँ पनि झडप हुन्छ, त्यो चाहिँ तपाईँलाई क्लियर भन्यौँ। अब त्यस पछाडिको कुरामा अब तपाईँले के गर्नुहुन्छ कसरी गर्नुहुन्छ त्यो तपाईँको आफ्नो तहबाट गर्नुहोस्, हाम्रो आग्रह र अनुरोध त्यति छ। अब यहाँ धेरै कुरा गरेर पनि हुनेवाला केही छैन। हामीले तपाईँलाई यो कुरा जानकारी गराउन मात्रै आएको हो, तपाईँको ठाउँबाट किन कमी कमजोरी भयो भन्ने हिसाबले मात्रै आएको हो। तपाईँले भन्नुभयो सरकारले गरेको निर्णय मैले त फलो गर्नुपर्छ भन्नुभयो होइन। सरकारले त हिजो पनि निर्णय गरेको छ, हिजो गर्दाखेरि त हिजो किन कार्यान्वयन भएन, फेरि किन चाहिँ अब म्याद अवधि बढाउनु पऱ्यो, पनि साथ दिनु भएन, हतार हतार गरिदिनु भयो। त्यसले गर्दा यो समस्या भयो।
उहाँ चाँडै रिटायर हुनु हुँदैन रहेछ नि त, त्यो भएर उहाँले हतार दिनुभयो।
अब तपाईँले रिटायर हुनुको लागि रिटायर हुनुभन्दा अगाडि म त हानिदिन्छु अनि के अरे
त्यस्तो पनि होइन, यो पहिलाको डिएफओले जुन काम गरेको थियो नि, त्यो चाहिँ नि अब उसले त्यो कानुनको जुन दफा प्रयोग गरेर गर्नु पर्थ्यो त्यो दफाभन्दा बाहिर गएर गरेको यो पहिलाको डिएफओ। त्यो चाहिँ उसले गरेको जुन काम थियो त्यसले यो म्याद भन्यो नि, यो जुन नेपाल सरकारले गरेको यस्तो खालको निर्णयमा म्याद भन्ने कुरो हुँदैन। यो जुनसुकै बेलामा 12 महिना उसले काम नसकेसम्म काट्न पाउने व्यवस्था छ ऐनमा छ, एकदम खुल्ला छ। उसले होइन होइन त्यो छ, मैले हेरेँ होइन, त्यो छ।
फेरि तपाईँले त्यो अस्ति त त्यो भन्नुभएको थिएन,
उसले चाहिँ मैले कुन दफा प्रयोग गरेर गरेको छ भनेर मैले त्यतिखेर हेरेको थिएन, फाइलै हेरेको थिएन। पछि फाइल आइसकेपछि मैले हेरेँ, त्यही भएर मैले त्यो पत्रमा सचेत पनि गराएको छु उसलाई, डिएफओलाई, कार्यालयलाई। अब यो चाहिँ नि त उसले अर्को दफा प्रयोग गर्यो, उसले त्यो दफा दाबी गरेर पठायो पछिल्लो डिएफओले। अनि मैले त्यस पछाडि अब अभिलेखमा त मारकाट हुन्छ कि हुँदैन के हुन्छ भन्ने कुरो अभिलेखमा लेख्ने विषय त होइन, तर फोनमा कुरा मैले पटक पटक अघिल्लो डिएफओले त्यही कारणले गर्दा त्यहाँबाट सरुवा भएर हिँड्नु पर्यो गयो होइन।
त्यो त होइन, तर जनधनको क्षति हुन्छ भन्ने त लेख्नु पऱ्यो होला नि।
अर्को डिएफओ आयो, मैले त्यहाँ त विशेष यो विषयमा सिन्सियर हो, त्यहाँ के समस्या छ, समाधान भयो कि भएन, त्यहाँ वार्ता भएको छ कि छैन, सबै कुरा हेरेर यदि समस्या समाधान भएको अवस्थामा उन्मुख छ भने पठाउनु, नभए नपठाउनु भनेर मैले चाहिँ उसले पठाउँछु भन्दा भन्दै पटक पटक रोकेँ। समस्या छैन, सबै कुरा समाधान भइसक्यो भनेर उसले 5-7वटा चाहिँ नि के सङ्घ संस्था के के कागज पनि हालेर पठाएको। अब डिएफओले यो सबै कुरा चाहिँ यो ऐनअनुसार हुनुपर्छ भनेर पठाएपछि मैले त्यो अनुसार चाहिँ ठिक छ, त्यो ऐनअनुसार गर्न सहमति दिएको छ भनेन भने मभन्दा माथिल्लो निकायले मलाई चाहिँ किन गर्ने यसमा एक्सन लिन्छ भनेपछि मैले पठाएँ होइन।
त्यो त देला, तर यहाँ समस्या छ, त्यो भएर नदिएको भन्न त सक्नुहुनेछ।
त्यो पनि अलिकति गाह्रो हुन्छ कि नेपाल सरकारको निर्णयमा नि, नेपाल सरकारले गरेको निर्णयमा चाहिँ हामी बाध्य हुन्छौँ होइन।
त्यो तपाईँलाई पठाएकोमा चाहिँ असन्तुष्टि पक्षको पनि हस्ताक्षर थियो।
हामी होइन त्यो कसको असन्तुष्टि पक्षको उसको भन्दा पनि त्यहाँको सब धेरै निकायहरूको चाहिँ त्यसमा सहमतिका कुराहरू आएको छ होइन।
त्यही त को असन्तुष्टि छ भन्ने त तपाईँलाई थाहा पाउनु पऱ्यो नि, परेन?
अब एउटा कुरा, डिएफओ साहब यहाँ हुनुहुन्छ अहिले,
होइन त्यो त सुनेको थिएँ होइन। अब सुन्नु न, अब नि म भनेको चाहिँ नि एउटा पत्राचार गर्ने हुलाकी हो। जिल्लाले पठाएको पत्रलाई मन्त्रालय पठाइदिने, मन्त्रालयले पठाएको पत्र त्यहाँ पठाइदिने मेरो हुलाकीको काम हो यो निर्देशनालयको।
डिएफओ साहब यहाँ हुनुहुन्छ
मलाई ऐनले दिएको अधिकार भनेको सीमित अधिकार मात्रै छ, त्यो एकदम सीमित छ अधिकार। म यो भन्नु यो कार्यालय भनेको हुलाकी मात्रै हो। आयो पत्र उता पठाइदिने, उता आयो पत्र उता पठाइदिने। मैले निर्णय कुनै गर्ने होइन, मेरो निर्णय केही चल्दैन, यहाँ निर्णय भनेको चल्दै चल्दैन। अनि मन्त्रालय, अब मन्त्रालयमा म आजै यो विषय पनि अब अभिलेखमा नभए पनि
तपाईँको प्रतिकूलमा चल्दैन, तपाईँको अनुकूलमा त फेरि धेरै चल्छ नि, यहाँ धेरै चल्छ होइन।
अनुकूल निर्णय मेरो चल्दैन, केही पनि चल्दैन होइन। तपाईँहरूको बुझाइ त आफ्नो आफ्नो हुन्छ होइन।
होइन, डाक्टर साहब, डिएफओ साहब आउँदै हुनुहुन्छ।
देव साहब राति मात्रै आइपुग्छ, ढिलो हिँडेको छ उहाँको,
के उहाँ भाग्नु भयो हो माथि लडाइँ हुन्छ भनेर किन उहाँ चाहिँ अहिले
थाहा छैन मलाई त्यो चाहिँ। भोलि होइन, पर्सि 2 दिन गोष्ठी छ यहाँ, गोष्ठी 2 दिन भएको हुनाले गोष्ठी सायद यहीँ हुन्छ होला।
गोष्ठी कहाँ हो तपाईँहरूको यहाँ? यसो गरौँ न, तपाईँले सचिवले अहिले तपाईँले निर्देशन गरिहाल्नु, सूचना दिनु पऱ्यो नि त।
सचिवलाई निर्देशन म गर्न सक्दिनँ नि, सचिवलाई अनुरोध गर्छु म लेखेँ होइन, म होइन तपाईँहरू जाने बित्तिकै म यहाँबाट सबै
निर्देशन होइन, तपाईँले भन्नु पऱ्यो नि त, यहाँ अप्ठ्यारो भयो भनेर भन्नु पऱ्यो। खालि तपाईँ पन्छाउने कुरा गर्दै हुनुहुन्छ क्या अघिदेखि। तपाईँले सचिवले जानकारी गराउनु न, यहाँ आन्दोलनकारी आयो भनेर भन्ने कुरा हो।
बेहोरा, सबै बेहोरा लेखेर फेरि पुनः म पठाउँछु सचिवलाई।
त्यो तपाईँले चाहिँ जानकारी गराउनु न, यो तपाईँले त राम्रो तरिकाले गर्दा हुन्थ्यो नि।
म पठाउँछु भने त बाबा, पठाउँछु म, पठाउँछु म।
लु लु फोन गरिहाल्नु तुरुन्त तुरुन्त, अहिले हाम्रो अगाडि तपाईँले फोन गरेर भन्नु पऱ्यो क्या।
लेख्दा ओर्दा अब सखा भइसकेको हुन्छ, कहिले दिन्छ?
खालि तपाईँ पन्छिने कुरा मात्रै गर्दै हुन्छ, अघिदेखि हामी हेर्दैछौँ सुन्दैछौँ, पन्छिने कुरा चाहिँ नगर्नु न,
फोन लगाइदिनुहोस्, फोन गर्ने तपाईँलाई के समस्या छ?
फोन गर्छु, फोनको पनि औचित्य,
फोन गर्नु, हेर्नुहोस्
त्यो परेन के, जानै
फोनको पनि
हामी त आन्दोलन
पर्दैन, जानै
औचित्य भएन, हेर्नु, फोनको
होइन, आन्दोलन गर्न आएको,
पर्दैन। एकपल्ट ल यस्तो अप्ठ्यारो
उहाँको प्रतिक्रिया
म लिखितै पठाउँछु म।
भयो रोकौँ न त भन्दा भइहाल्यो त नि।
मेरो होइन नि, निरन्तर 3-4 वर्ष भइसक्यो यार।
त्यही त, त्यो पछि जाउँला,
भरे तपाईँ के बोल्नुहुन्छ, के
होइन तपाईँहरू विराटनगर पुग्न सक्नुहुन्न,
त्यो पछि जाउँला भन्नुहोस् न।
हामी नेताबाट आएको होइन फेरि
एकछिन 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 एकछिन
होइन तपाईँहरू विराटनगर मन्त्रालय पुग्न सक्नुहुन्न, यहाँ सुन्नुहोस् न,
बिस्तारै भन्ने कुरै छैन अब त। यहाँ
जेठलजी, पर्दैन
विराटनगर मन्त्रालय पुग्न सक्नुहुन्न, त्यति कुरा छैन।
बाहुनभन्दा अवधि सक्यो क्या,
सर,
म लान्छु,
धेरै सहन गर्छौँ क्या हामी।
जानु पर्दैन हो। तपाईँ त्यहाँ जानकारी गरिदिनु, यस्तो यस्तो अप्ठ्यारो भयो त्यहाँ रोक्नुपर्ने भयो भनिदिनु,
जानु त्यहाँ, सुन्नु न, त्यहाँ त मन्त्री पनि हुन्छ।
अनि जाउँला। अनि फोन गर्नुहोस् न, अनि जाउँला न, मन्त्रालय जानुपर्छ, विराटनगर जानुपर्छ होइन, भेटार जाउँला, के
जस्ट बनाउनु
यो अति हेप्नु हो क्या, हामीले हेपिएको हो क्या, हामी हेप्न चाहँदैनौँ
छैन नि समस्या कुरै भएन।
हेलो
सर। अब चाहिँ हामी हेरेर होइन, अब चाहिँ
एकछिन
सर, नमस्कार सर, अफिसमै कि बाहिर भयो?
अफिसमै छु।
ए होइन, हाम्रो यो पाथीभराको जुन केबल कारवाला केस छ नि, त्यसमा चाहिँ नि डिएफओले त्यहाँ कटानमा के अरे कटानको म्याद थप गरिदियो होइन।
हजुर।
त्यसमा चाहिँ नि विमति राख्ने साथीहरू हुनुहुन्छ भने त अब अस्ति हाम्रो पटक पटकको उहाँहरूको विज्ञप्तिहरू, उहाँको चाहिँ नि विरोधका जनाउहरूले चाहिँ नि त्यहाँ आइसकेको छ, त्यहाँबाट पनि पठाइसकेको होला होइन सर। अहिले लगभग 25-30 जना साथीहरू यहाँ आउनुभएको छ। अनि सचिवलाई फोन गरेर तत्काल त्यो काम रोक्न भनिदिनु पऱ्यो भन्ने उहाँहरूको अनुरोध आयो। अनि अब तपाईँहरू जाउँ न त सर, डेलिगेट सचिवजी कहाँ जाउँ न त, त्यहाँ बसेर नै कुरा गरौँ भन्ने कुरा गर्दा होइन, टेलिफोनबाटै कुरा भनिदिने, त्यो सचिवलाई जानकारी पहिला दिउँ।
माथि 12 12 बज्ने स्थिति भयो नि त।
त्यो चाहिँ त्यहाँ अब अलिकति स्थिति विस्फोट हुने अवस्था पुगेको छ, त्यस कारणले तत्काल त्यो रोक्नु पऱ्यो भन्ने कुरा सचिवलाई चाहिँ नि त्यो
हाम्रो त भइसकेको छ केटा।
अब यो विषय त डाइरेक्टर साहब, यो विषय जस्तो यहाँ कार्यान्वयन गरेको कानुनको बेहोरालाई टेकेर कार्यान्वयन गरेर हो होइन।
अनुरोध। हो हो।
सहमति दिने नदिने गर्ने भन्ने कुरा कानुनमा उल्लेख भएको छ, कानुनको यो दफा अनुसार यसरी गरिएको भनिएको हो। र अब अहिले तत्काल रोकिहाल्नुहोस् भन्ने विषयको कुरा त त्यहाँको स्थानीय परिस्थिति हेरेर त्यहाँको म्यानेजरले डिसिजन गर्ने विषय हो
म पनि उहाँ त्यही भने अहिले।
होइन। स्थानीय परिस्थिति हेरेर डिसिजन गर्ने विषय हो।
हजुर
अहिले अब त्यो बनाउनुपर्छ भन्ने पक्ष एउटा हुनुहुन्छ, त्यसलाई रोक्नु पर्छ भन्ने पक्ष अर्को हुनुहुन्छ।
हजुर
दुई पक्षले त्यहाँ कुरा पनि गरिरहनु भएको छ, कसरी केस त्यो विषय अगाडि बढेको छ अब त्यो त्यहीँ थाहा छ, स्थानीय तहमै भनौँ, त्यहाँ जिल्ला तहमै थाहा छ त्यो कुरा।
हजुर। जिल्ला तहमा।
हो, त्यसर्थ अब कस्तो भने अब सरकारको पक्षले त क्याबिनेटको निर्णय कार्यान्वयन गरौँ, त्यो बनाऊँ भन्ने लाइनले सोचेको छ, त्यही लाइनले सोचेर नै यो कार्यान्वयन गर्न दिन खोजेको डिसिजन दिएको त्यसका लागि हो होइन।
हो।
तर अब रोक्नुपर्छ भन्ने मान्छेहरूको भनाइ मान्यतालाई मान्ने हो, त्यहाँ थप अरू विवाद सिर्जना हुन दिनु नहुने हो भने स्थानीय भनौँ न त्यहाँको जिल्लाको हाम्रो व्यवस्थापकले डिएफओले चाहिँ विचार गर्नुपर्ने हो।
सिडिओ
अहिले के गर्ने, केही समयलाई हामी अब रोकौँ, बरु वार्तामा केहीमा जान्छ भने त्यसरी जाओस्, वार्ता गरेर समस्या समाधान हुन सक्ने अर्को कुनै विकल्प निस्किने छ भने त्यो विकल्पका ठाउँमा पनि खोजिदिनुपर्छ।
हो हो, त्यो त अब त्यो
अनि अब तर यो बारेमा पछिल्लो समय चाहिँ कुराकानी केही भएको छैन डिएफओसँग।
के
अस्ति म पाँच थर गएको बेलामा त्यहाँ भेट भएको थियो, तर केही पनि अरू थप बाहिरी कुराहरू गर्न पनि पाइएन।
होइन, मेरो त कुराकानी अस्ति पनि एकचोटि भएको थियो उसँग, अब हाम्रो त कुरा भइरहन्छ होइन।
हतार हतार भयो, मैले चाहिँ केही पनि कुरा गर्न भ्याइनँ।
अनि अब होइन सबै कुरा स्मुथ छ, सबै ठिकै छ भन्थ्यो त्यसले त मलाई भन्थ्यो।
के होला, उहाँको र मेरो कुराकानी केही पनि भएन यस विषयमा त।
अब
अनि अब
त्यही हजुरलाई चाहिँ अब उहाँहरूले सचिवजीलाई अहिले तत्काल म लेखेर पठाइदिन्छु यो विषय, यसरी डेलिगेसनमा यस्तो गुनासोहरूसहित आउनुभएको थियो, तत्काल रोक्नको लागि चाहिँ आवश्यक सहजीकरण गरिदिनु हुन भनेर चाहिँ एउटा पत्र बनाएर चाहिँ यहीँ हुनुहुन्छ, यहाँ 25-30 जना साथीहरू हुनुहुन्छ, आउनुहुन्छ।
उहाँहरू अहिले त्यही तपाईँसँगै कोटामै हुनुहुन्छ? ए हुन्छ हुन्छ नि। अब ठिक छ, यो विषय फोनबाटै भए पनि मलाई पनि जानकारी रह्यो।
हजुर,
म एकचोटि डिएफओ साहबसँग बुझेर त्यहाँको स्थिति के छ होइन, स्थिति बुझेर काम गर्नुहोस् न भन्छु म।
डिएम साहब पनि अघि दिउँसोतिर निस्किया छ यता विराटनगरतिर आउनलाई, भोलिको कार्यक्रम पर्सि कार्यक्रमलाई सायद अन the way छ अहिले, सायद ऊ त भर्खर भर्खर निस्किएको छ, सायद पाँच थर पनि आइपुगेको छैन होला, बाटैमा होला।
ए हजुर, A बाटोमा ए भनेपछि भरे रातिसम्ममा आइपुग्नुहुन्छ होला।
बेलुका राति नै त्यसलाई आइपुग्ला होला, राति आइपुग्छ। हजुर
ए ठिकै छ, अब उहाँहरूको विषय हामीलाई पनि यहाँ जानकारी
हुन्छ। अब यो कन्सर्न एकचोटि सङ्घीय सचिवलाई चाहिँ हजुरले यसो फोन उठ्यो भने राखिदिनु पर्ला है।
हुन्छ। सङ्घीय सचिवसँग भरे कुरा गर्छु।
एकचोटि कुरा गरेर यस्तो किसिमको चाहिँ नि गुनासो छ, दबाब छ, रोकिदिनु पऱ्यो भन्ने आक्रोश छ भन्ने कुरो चाहिँ राखिदिनु पऱ्यो। किन हाम्रो त उहाँहरूको विज्ञप्तिहरू, आक्रोशका ती पत्रहरू, ज्ञापन पत्रहरू त हामीले पठाएका छौँ सङ्घीय मन्त्रालयमा होइन, उहाँहरूलाई राम्रोसँग जानकारी पनि छ।
हो हो,
अब पहिलाको मन्त्री त हिँड्नुभयो, नयाँ मन्त्री आउनुभएको छ, उहाँलाई पनि पक्कै पनि जानकारी हुनुपर्छ,
भयो होला भनौँ न अब यो।
किनभने त्यहाँ पक्कै ब्रिफिङ त गऱ्यो होला हाम्रो उसले। तर एकचोटि सरले यसो फोन गरेर सचिवलाई चाहिँ नि यो विषयमा।
हुन्छ हुन्छ, म सचिवज्यूलाई यो विषय यस्तो यस्तो छ, जिल्लामा यसरी अलिकति दुईतर्फको फरक इन्ट्रेस्टका कारणले गर्दाखेरि जिल्लामा अप्ठ्यारो छ है भन्ने कुरा बताउँछु, यस्तो विषय छ भनेर।
हुन्छ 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 हुन्छ, हस् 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 हस्, नमस्कार।
हुन्छ त, हस्।
के भनेको यो घटना नघटोस् भनेर मात्रै यो आवेगमा हामी आएको छ, रियल्ली भनेको।
ठिक छ। अब एकचोटि त्यहाँ अब सिडिओ साहबसँग पनि समन्वय गर्न म सचिवलाई भन्छु, एकचोटि सिडिओ साहबसँग कुरा गरिदिनु होला।
होइन, उहाँहरूले कन्ट्रोल खाएको
अनि त्यही त तपाईँले छिटो र उहाँलाई चाहिँ डिएफओले जानकारी गराउनु पर्यो होइन। त्यही स्थिति छ नि त, उहाँहरू त्यहीँको लोकलको मान्छे हो, उहाँहरू यहाँ आउनु भएको छ, उहाँले सबै बुझिराख्नु भएको छ।
हुन्छ हुन्छ।
300-400 जना हाम्रो केटा गइसकेको छ नि त्यहाँ।
त्यो मैले त डिएफओलाई पटक पटक त्यो विषयमा भनेको छु, त्यहाँको संवेदनशीलता हेरेर मात्रै निर्णय गर्नु है भनेको छु होइन। अब सिडिओसँग पनि उसले समन्वय गरिरह होला, अब यहाँहरूको पनि त पक्कै त्यहाँ समन्वय त कुराकानी भइरह होला नि, प्रशासनसँग पनि भइरह होला होइन।
अनि त्यो कम्पनी र त्यहाँको लोकल पिपुलसँग चाहिँ वार्ता भएको छ छैन यो विषयमा?
कम्पनीसँग किन वार्ता गर्ने?
होइन, वार्ता गर्ने कुरै आएन नि कम्पनीसँग, व्यक्तिले धनी बनाउनुको लागि त त्यो गर्ने नै होइन नि।
अनि त्यो कम्पनी को हो त अनि हाम्रो लागि? हामी सरकारसँग गर्ने नि, कहाँ देख्छ भिजौरे डाका लुटेर।
जस्तो यो काम जुन छ नि एउटा कुरा, जस्तो सरकारले गर्न नसक्ने काम हो यो, र